स्वतन्त्र पार्टीका कार्यकर्ता पोलिटिकल छैनन् के, ती दादागिरीमा बाँच्ने खालका छन्। अब अदालतमा बहस गर्दा आफ्नो पक्षमा बहस आउँदा ताली लाएर बस्ने, अनि आफ्नो विपक्षमा बहस आएर लौरो लिएर जाने, त्यो राजनीतिक चरित्र हुन्छ? अच्छा रवि यही खेलमा अगाडि बढ्ने हो भने उनी धरौटीमा छुटेर बाहिर आएर फेरि गृहमन्त्री हुन्छन्। त्यसो त अब अलिअलि प्रतिशोध त होला, तर मान्छे एकदम निर्दोष थियो अनि पक्रिनै हुँदैन थियो भन्ने तह चाहिँ हो जस्तो लाग्दैन मलाई। होला उनलाई मुद्दा कतिवटा लाउनु पर्थ्यो, कहाँ कहाँ थियो, के के थियो, त्यो चाहिँ त मुद्दै लाउनु नहुने मान्छे चाहिँ होइन कि। अनुसन्धानबाट त उनी साँच्चीकै चाहिँ ठगी काम गर्न सिपालु मान्छे रहेछन् रवि। चाहिँ उनलाई यत्रो चेप्ता पनि ऊ आफ्नो मुख साबिती हुँदैन, परिवेशले मात्रै ऊ चाहिँ अपराधी पुष्टि हुनसक्छ। बहस त अब उकिलले आफ्नो पक्षका उकिलले आफ्नो पक्षको हित हुने गरी बहस गर्ने भयो, सरकारी अथवा विपक्षी अथवा सरकार सहकारी पीडितका पक्षमा बहस गर्ने त सहकारी पीडितकै पक्षमा बहस गर्ने भयो, त्यसको निर्णय त न्यायाधीशले गर्ने हो। अनि आफ्नो पक्षलाई बलियो बनाउन खोज्दा उसमाथि हातपात गर्नु भने त त्यो ननसेन्स कुरो हो नि, म चाहिँ लठेत कुरो भयो। अब त त्यो चाहिँ एक किसिमको क्रिमिनल कुरो भयो। म चाहिँ यो राम्रो कुरो भएन। त्यो त ठ्याक्कै के देखियो भने लामिछानेलाई एउटा गिरफ्तार गरेर लिएर जाँदा पोखरादेखि सारा जुन हल्ला गरेर केपी ओलीको अब होला गिरफ्तार गरे बापत पनि केपी ओलीको लास लिएर चाहिँ नारायणघाटमा नारायणी नदीमा पुगे, मलामी गए।
मलामी जिउँदो मान्छेलाई त्यो
यो भनेकै सबै के हो भने नन पोलिटिकल सेन्स भयो क्या। ठिक छ।
अराजनीतिक संस्कार होइन।
अब त्यो अदालतले पछि धम्काउनेसम्म स्थितिमा पुग्यो। अब अहिले न्यायाधीशले यसो गरे पनि सलाम छ, उसो गरे पनि सलाम छ, म छोड्न लागेको मान्छे हुँ भन्ने उनलाई लागेकै रहन्छ। अनि छोडिँदाखेरि त उमङ्ग माथि आयो। अनि प्रधानमन्त्री हुन हिँडेको मान्छे, गृहमन्त्री समेत भइसकेका मान्छे अब वरिपरि पुलिसले घेरेर बाहिर निकाल्दा सलट गर्दै निक्लिहाल्छ मान्छे त्यो केटाकेटीपन भयो कि। यस्ता मसिना कुरोमा अदालतभित्रका ती मसिना कुरोमा मलाई विवादमा नतान्नुहोस्, किन म वकिल पनि होइन अनि म न्यायाधीश पनि होइन। एउटा बेइज्जती फिल भएर आक्रोश व्यक्त गर्न मान्छेले अलिक स्वाभाविकै भयो। आक्रोश व्यक्त गर्दा के के भने, कति सही भने कति गलत भने, अब यो विवेचना हामीले गर्ने हो कि अदालतले नै गरोस्। मैले भनिहालेँ राजनीतिक चरित्र राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलेदेखि नै गिरफ्तारीदेखि नै राजनीतिक स्वभावको भएन। रविको पनि त्यही हो, परिवेशमा यिनी दोषी हुन्। अब कानुन मिलाएर छट्टुपट्टि गरेर कति उम्किन्छन् कि उम्किँदैन त्यो उनको कुरो भयो। अदालतले त्यसलाई कसरी च्याप्छ। फेरि अहिले त फेरि के छ भने उनको त्यो 20-21 सिट जुन छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, यो राजनीतिक दाउपेचको पुँजी भएको छ। रविलाई छोडेर ल्यायो भने कोसँग मिलेर सरकार गिराउन कसलाई फाइदा हुने, यस्ता।